मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा केआईआईटीमा अध्ययनरत बुटोलकी प्रकृति लम्सालको मृत्यु प्रकरणले हामी सबैलाई स्तब्ध बनाएको छ। यो मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न म नेपाल सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। यो घटनालाई लिएर परराष्ट्र मन्त्रालयले परराष्ट्र र भारतसित नेपाली राजदूतावासले पहल गर्नुभएको कुरा मैले परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस मार्फत थाहा पनि पाएको थिएँ, पढेको पनि थिएँ। अझ बाँकी विद्यार्थीको सुरक्षा र व्यवस्थापन गर्न र नेपालीप्रति अभिव्यक्ति भएका शब्दहरूप्रति नेपाल सरकारले गम्भीरता साथ लियोस् भन्दै म नेपाल सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, नेपाली विद्यार्थी प्रकृति लम्सालको किट युनिभर्सिटीमा भएको दुःखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै र त्यहाँका विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारमा नेपाल सरकारले कूटनैतिक च्यानल मार्फत न्याय नमिलेसम्म लागिरहन आग्रह पनि गर्दछु। साथै नेपालका विश्वविद्यालयहरू दलीयकरणको जालोबाट मुक्त गरेर आफ्नो निजी र दलको स्वार्थभन्दा माथि उठेर हाम्रो आफ्नै विश्वविद्यालयहरूलाई बलियो बनाउनु पर्दो रहेछ भन्ने सद्बुद्धि पनि नेतृत्व र सरकारलाई मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा राज्य स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको जुन रहस्यमय तरिकाले मृत्यु भएको छ, यो घटनाप्रति हामी स्तब्ध छौँ। हाम्रो पार्टीको तर्फबाट म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु। सभामुख महोदय, परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस र गृहमन्त्रीज्यूको जवाब पनि आयो, तर घटनाका श्रृङ्खला रोकिएका छैनन्। त्यहाँ पढ्ने विद्यार्थीहरूमाथिको अत्याचार, अमानवीयता अहिलेसम्म पनि रोकिएको छैन। यतिसम्म गरिएको छ कि त्यहाँ पढ्ने विद्यार्थीहरूलाई होस्टेलबाट थुतेर 40 किलोमिटर पर अज्ञात स्थलमा लिएर असहाय अवस्थामा छोडिएको छ र उनीहरूका मोबाइल पनि लुटिएका छन् र हाम्रो देशप्रति घृणा गर्ने, देशप्रति आपत्तिजनक शब्द प्रयोग गरिएका छन्। यसले हामी नेपाली सबैको शिर झुकेको छ। यस घटनाप्रति म निन्दा र घोर भर्सना गर्दछु र त्यहाँ बस्ने विद्यार्थीहरूलाई उचित वातावरण र सुरक्षित वातावरण बनाइयोस्।
माननीय सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यसै गरी घटनापछि नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकाली घर जान भनिएको समाचार मिडियामा आएपछि हामी निकै स्तब्ध भएका छौँ। नेपाल परराष्ट्र मन्त्री के अरे मन्त्रालय भारतीय स्थित नेपाल राजदूतावासले गरेको पहलप्रति धन्यवाद ज्ञापन गर्दछु। हजारौँ नेपाली विद्यार्थीहरू भारतमा अध्ययनरत छन्, उनीहरूको सुरक्षा र संरक्षणको लागि नेपाल सरकारले सक्रियता बढाउनको लागि सभामुख मार्फत ध्यानाकर्षण गराउन पनि चाहन्छु।
माननीय सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको मृत्यु प्रकरणको विषयमा त्यहाँका नेपाली विद्यार्थीहरूले त्यसको छानबिनको लागि आन्दोलन गर्दै गर्दा उहाँहरूप्रति विश्वविद्यालयले ज्यादती गरेको छ, त्यसको घोर भर्सना गर्दछु र सो घटनाले मर्माहित पनि भएको छु। कूटनैतिक पहल भएको भन्ने जानकारी पनि आएको छ र प्रभावकारी कूटनीतिक पहल जारी राख्दै छानबिन गरी दोषीलाई कारबाही गर्नको लागि म माग गर्दछु र पीडित परिवारलाई न्याय दिलाउनको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। नेपाली विद्यार्थीको सुरक्षा र संरक्षणमा ध्यान दिनको लागि म नेपाल सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी देशैभरि काठमाडौँमा विभिन्न नेपाली विद्यार्थीहरूले आन्दोलन गरिराखेका छन्। यसप्रति सरकार गम्भीर होस् भन्ने चाहन्छु। त्यस्तै
माननीय सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्मानीय सभामुख महोदय, हिजो मात्रै एउटा दुखद घटना बाहिर आएको छ। हाम्रो सदन र हाम्रो दलको पनि त्यसमा गम्भीर ध्यान गएको छ। खास गरेर भारतको उडिसा स्थित कलिङ्ग विश्वविद्यालयमा अध्ययनरत लुम्बिनी प्रदेशकी भैरवाकी बहिनी प्रकृति लम्सालको जुन रहस्यमय मृत्यु भएको छ, त्यस मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजन र आफन्तजनमा गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। साथै जुन घटना रहस्यमय भएको छ त्यो घटनालाई छानबिन गरी तथ्य सत्य बाहिर लिनको लागि पनि म सम्बन्धित निकायले त्यसमा कोअर्डिनेट गरी बाहिर ल्याउन हुन पनि म अनुरोध गर्न चाहन्छु र पीडितलाई न्याय दिन पनि म आग्रह गर्न चाहन्छु। र साथै जुन सार्वभौम राष्ट्रमाथि नेपाल र नेपालीमाथि नै अपमान हुने खालको जुन शब्दहरू प्रयोग गरिएका छन्, कुनै पनि देशको राजनीतिक, आर्थिक र सामाजिक आफ्नो सार्वभौम सत्ताले निर्धारण गर्ने कुरा हो, कुनै देशको नागरिकले भनेर होइन। एउटा चाहिँ विद्यार्थीको मृत्यु भएको छ र विद्यार्थीले
माननीय सदस्य सुवाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन जसलाई म सुशासनको मन्दिरको रूपमा पनि हेर्ने गर्दछु, जहाँ जनताको समस्याको विषयमा उठाउने गरिन्छ र त्यसलाई छिटोभन्दा छिटो त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिन्छ। तर विडम्बनाको विषय के छ भने यो सुशासनको कमजोरीको कारण विकास निर्माणका कामले पूर्णता प्राप्त गर्न नसक्दा जनताले कष्ट भोगिराख्नु परेको छ। म इलामकै सन्दर्भ जोडेर कुरा गर्न चाहन्छु। मेची राजमार्ग अन्तर्गतको राजदुवालीको बाटो, केचना कञ्चनजङ्घाको सडक, दमक चिसापानी, नेपालटार मङ्गलबारे लगायत थुप्रै बाटा र पुलहरू अलपत्र अवस्थामा छन्। अझ बर्खायाममा त जनताको जीवन थप कष्टकर बन्ने अनुमान पनि गर्न सकिन्छ। सोच्ने विषय के हो भने बजेट पर्छ, ठेक्का लाग्छ, तर कामले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले यस सम्मानित सदनले सुशासन स्थापित गर्न यथाशीघ्र सम्बन्धित निकाय र ठेक्कावालाहरूलाई समयमै कामलाई पूर्णता दिन पहल गरोस्, कडाइका साथ दबाब दियोस् भन्ने म माग पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आज म अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखराको मेयर धनराज आचार्यज्यूलाई स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। सभामुख महोदय, दैलेख जिल्लामा हाल पेट्रोल खानी उत्खननको काम प्रथम र दोस्रो चरणको सम्झौता अनुसार सम्पन्न भएको छ। नेपाल सरकारले तत्काल तेस्रो चरणको सम्झौता गरी सो पेट्रोल खानी उत्खननको काम निरन्तर गरियोस् भनी यो सदनमा भन्न चाहन्छु। सभामुख महोदय, हाम्रो देश नेपाल विश्वमा नै चरम जडीबुटीको सम्भावना बोकेको देश हो। नेपालको हिमाली पहाडी जिल्लाहरूमा जडीबुटी व्यावसायिक खेतीको लागि सरकारले प्रोत्साहित गरियोस् र जडीबुटी खेतीले किसानको आर्थिक उपार्जनसहित नेपालमा भविष्यमा आयुर्वेदिक औषधिका थुप्रै कारखानाहरू खोल्न सकिने र ती आयुर्वेदिक औषधिहरू विदेश सप्लाई गरी देशको अर्थतन्त्र पनि सुधार गरिन सकिने भन्ने कुरा मैले सरकारलाई सुझाव दिँदै तत्काल यसको व्यवस्था गरियोस् भन्ने कुरा पनि राख्न चाहन्छु सभामुख महोदय।